त्यो वास्तवमा नयाँ तरिकाको प्रार्थनाले नयाँ तरिकाको आशिषहरूलाई ल्याउन सक्छ। त्यो कारणले नयाँ तरिकाले आज म तपाईँलाई सिकाउँछु। अब नयाँ तरिका त के नयाँ तरिका भन्ने हो र, हाम्रो नर्मल तरिका हो, तर अलिकति प्रार्थना गर्ने हाम्रो त्यो तरिकालाई हामीले चेन्ज गर्नुपर्छ, अलिकति बदल्न पर्छ। किनभने तपाईँले प्रार्थना गरेर आज यत्रो समयसम्म तपाईँ आउनुभयो, तपाईँ यहाँसम्म आइसक्नुभयो, अझै पनि कति विश्वासीहरूको प्रार्थना चाहिँ गरिरहेको हुनुहुन्छ, तर प्रार्थनाको कुनै रिजल्ट छैन। आज म तपाईँलाई प्रार्थना सिकाउँछु। अनि हुन त अब एउटा पास्टरले गर्ने प्रार्थनाको तरिका पनि फरक हुन्छ, नर्मल विश्वासीले गर्ने फरक हुन्छ। अनि विश्वासी र पास्टरमा अलिकति अन्तर भएको कारणले पास्टर चाहिँ अलि हाई लेभलमा गइरहेको हुन्छ, किनभने परमेश्वरले चुनेको व्यक्ति नि भयो, उसले तरिका पनि जान्यो, उसले त्यही अनुसारको गर्न पनि सक्यो, परमेश्वरले गर्नुभयो। तर विश्वासीको केसमा त्यो हुँदै भइरहेको हुँदैन, अलिकति केही न केही भयो भने त्यहाँनिर कमी निस्किरहेको हुन्छ। अनि त्यो कारणले आज म तपाईँलाई सिकाउने चाहिँ एउटा विश्वासीले चाहिँ अब एउटा प्रार्थना गर्दा नयाँ तरिकाले गर्न सिक्नुहोस्। अब आफ्नो जुन दैनिक प्रार्थना छ त्यसलाई अब बदल्न सिक्नुहोस्। अब हुन त मैले तपाईँलाई पहिला पनि सिकाएको छु प्रार्थना गर्ने तरिका, होइन? अब तपाईँलाई थाहा छैन भने युट्युबतिर हेर्न सक्नुहुन्छ, सुरुदेखि अन्तिमसम्म कसरी प्रार्थना गर्ने, येशूले सिकाउनु भएको प्रार्थना भनेर मैले DD5 मिनिस्ट्रीमा हालेको छु, गएर सुन्नु मजाले। अब 40-45 एक कति मिनटको भिडियो छ, तपाईँ जब सुन्नुहुन्छ सिक्नुहुन्छ के भन्ने रहेछ, कसरी गर्ने रहेछ भनेर। तर तरिका के छ भन्दा एकोहोरो गर्नु पनि अथवा चाहिँ एकोहोरो त्यही कुरालाई घोके झैँ गर्नु राम्रो होइन। वास्तवमा कतिजनाको प्रार्थना हुन्छ नि घोकन्दासको प्रार्थना है, मैले सिकाएको थिएँ तपाईँलाई, घोकन्दासको प्रार्थना नगर्नु। जस्तै गर्यो, प्रभु म प्रार्थना गर्छु हाम्रो यो देशको लागि, देशमा प्रभु तपाईँको राज्य होस्, हरेक मानिसले घुँडा टेकुन्, येशूको नाममा हरेकले प्रभु चङ्गाइ पाउन्, छुटकारा पाउन्। भोलि पनि त्यही, प्रभु यो यो यो, पर्सि पनि त्यही, पर्सि पनि त्यही। अनि गर्दा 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 त्यो एउटा के हुन जान्छ भन्दा तपाईँ जुन बेला निदाउनुहुन्छ नि प्रार्थना गर्दा गर्दा तपाईँ झुल्नुहुन्छ नि, तपाईँले त्यो कुरा भन्नुहुन्छ। फेरि भन्न खोजेको त्यो यति कण्ठ भयो, त्यो कुरा यति कण्ठ भयो, निदाउँदा फेरि मुखबाट त्यही निस्किरहेको, प्रभु म प्रार्थना गर्छु देशमा तपाईँको राज्य आओस्, घुँडा टेकुन् जिब्रोले है, त्यो निद्रामा पनि कण्ठ भयो क्या। त्यो चाहिँ वास्तवमा घोकन्दासको प्रार्थना हो। तर यदि तपाईँ साँच्चै प्रार्थना गर्न चाहनुहुन्छ, परमेश्वरसँग कनेक्सनमा रहन चाहनुहुन्छ, प्रभुको आवाजलाई सुन्न चाहनु, अब प्रभु पास्टरसँग मात्रै बोल्नुहुन्छ र? होइन, सबैसँग। पहिलो पहिलो भनेको कुरा पुरानो करारमा ठिक छ, तर अहिले नयाँ करारमा हामी सबैलाई प्रभु येशूले पवित्र आत्मा दिनुभएको छ। आमेन। मैले सुन्ने आवाज तपाईँले पनि सुन्न सक्नुहुन्छ, तर त्यसको लागि चाहिँ अब केही गर्नुपर्छ। त्यो मेरो प्रियहरू, वास्तवमा हामी जब तपाईँ चाहिँ परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ नि, पहिलो कुरा के छ भन्दा तपाईँ घुँडा टेकेर प्रभुसँग प्रार्थनामा जानुहोस्। दिनमा कमसेकम एकचोटि भए पनि घुँडा टेकेर प्रार्थना गर्ने। फेरि चाहिँ एकचोटि मात्रै घुँडा टेकेर प्रार्थना, 2-3 मिनट 5 मिनटको प्रार्थना होइन। फेरि सुरु सुरुमा गाह्रो हुन्छ, बानी पर्न गाह्रो हुन्छ, घुँडा पनि दुख्छ, गाह्रो हुन्छ। तर सुरुमा तपाईँ घुँडा टेकेर प्रार्थना गर्ने बानी चाहिँ राख्नुपर्छ। अब घुँडा टेक्ने पनि तरिका हुन्छ है, कतिले कस्तो गरेर हुन्छ भन्दा घुँडा टेकेको अरे है, अब घुँडा यसरी गरेर हुन्छ है। यो वास्तवमा प्रार्थना घुँडा टेके होइन, कोही त यसरी पनि गरेर हुन्छ, पुरै भार यता लगाइरहेको हुन्छ, घुँडामा भारै छैन, यति गरेर हुन्छ। कोही फेरि अनेक अनेक किसिमको, तर घुँडा टेक्ने वास्तवमा यसरी हो, यसरी घुँडा टेक्ने, यसरी झुक्ने पनि होइन। फेरि यसरी झुक्नु पनि के हुन्छ भन्दा निन्द्रा लाउन थाल्छ कतिपटक। यसरी झुक्नु भन्दा सिधै यसरी गर्ने, यसरी हात उचाल्ने, प्रभु भन्ने स्वर्गतिर हात उचाल्दै, फेरि यसरी प्रभु भन्ने, प्रभु तपाईँ महान हुनुहुन्छ भन्ने गरेर त्यसरी प्रार्थना गर्ने। घुँडा यस्तो हुनु पर्यो। यसरी घुँडा जब हामीले टेक्छौँ नि, यो घुँडाले यसरी घुँडा टेकेर प्रार्थना गर्दै गर्दा के हुन्छ भन्दा परमेश्वरसित हामी चाहिँ अब भनौँ न नम्बर वानमा हाम्रो जीवन परमेश्वरलाई हामीले भन्छौँ न सरेन्डर गरेको भन्छ नि, परमेश्वरलाई दिएको के वास्तवमा। तपाईँको अब जस्तै कोही व्यक्ति हार खायो भने उसले घुँडा टेक्नुपर्ने हुन्छ त्यहाँ, ल म हार खाएँ अब म चाहिँ सक्दिनँ भनेर। त्यस्तै जस्तो हामीले येशूलाई दिएको, ल प्रभु यो जीवन यो कुरा मैले मेरो बलले मेरो शक्तिले गरेर सक्दिनँ भनेको बातमा पढ त जकरियाको पुस्तक 4 अध्याय 6 बजीजना पढ्नुहोस् त, जकरिया 4:6। पढ्नुहोस् त जकरियाको पुस्तक 4 अध्यायको 6 पद। त्यसले के भन्छ?
यसैले तिनले मलाई भने, यरूबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले, न शक्तिले, तर मेरो आत्माले, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ।
यसैले न त बलले, न शक्तिले, तर मेरो आत्माले अरे कि। आमेन। ल हेर्नुहोस्, सर्वशक्तिमान परमेश्वर के भन्नुहुन्छ? न त बलले न शक्तिले, तर मेरो आत्माले। अनि हामीले आफ्नो बलले आफ्नो शक्तिले गर्न नसकेको, अब हाम्रो कुनै उपाय लागेन त्यो कुरामा, त्यो कारणले हामीले प्रभुलाई चाहिँ सरेन्डर गरेको, प्रभु मैले सकिनँ है, यो मेरो हातको कुरा होइन, म शरीरमा छु, अब मैले सक्ने कुरो होइन यो, तपाईँ बाहेक कसैले सक्दैन। पहिलो कुरा त्यो एउटा चिनो पनि हो घुँडा टेकेर प्रार्थना गर्दै गर्दा। दोस्रो कुरा, जब तपाईँ घुँडा टेक्नुहुन्छ परमेश्वरको अगाडि नम्र भएर, एउटा ज्ञानी बच्चा हुन्छ नि, एकदमै नम्र भएर गएर प्रभुको अगाडि घुँडा टेकेर प्रार्थना गरेको त्यो पनि हुन्छ एउटा। अनि तेस्रो कुरा के हुन्छ थाहा? तपाईँ बसेर अथवा यता त्यता गरेर प्रार्थना गर्दा निन्द्राले तपाईँलाई लट्ठाउन सक्छ, तर घुँडा टेकेर प्रार्थना गर्दा तपाईँलाई निन्द्रा पनि लाउँदैन। अब घुँडा टेकेर प्रार्थना गर्दा कनेक्सनमा हुन सजिलो, सुरुमा त गाह्रो हुन्छ है, सुरुमा चाहिँ के हुन्छ, गाह्रो हुन्छ। तपाईँले घुँडा टेक्ने बानी छैन भने गाह्रो हुन्छ। अब फेरि अब तपाईँ घुँडा चाहिँ के भैँमा केही पनि नओछाइकन टेक्नु भनेको नि होइन, केही ओछाएर तपाईँ टेक्नु सक्नुहुन्छ, फरक परेन। तर घुँडा टेकेर गर्ने प्रार्थना चाहिँ दिनमा कमसेकम तपाईँ दुई तिनचोटि, दुईचोटि अथवा तिनचोटि प्रार्थना गर्नुहुन्छ भने दिनमा एकचोटि कमसेकम घुँडा टेकेर प्रभुको उपस्थितिमा जान जरुरी हुन्छ। अझ धेरै जस्ता व्यक्तिहरू दिनमा एकचोटि पनि घुँडा नटेकिकन प्रार्थना गरेर हुन्छ। कमसेकम एकचोटि चाहिँ हामी दिनमा घुँडा टेक्ने। दानियलको पुस्तकमा जाउँ, 6 अध्याय 10 पद हामी पढौँ। त्यहाँनिर के भन्नुहुन्छ भने दानियललाई चाहिँ वास्तवमा खालि दानियल प्रार्थना गर्ने, प्रार्थना गर्ने, प्रार्थना गर्ने, दानियललाई केही दोष लाउनु परेन। यसलाई त राजाले त के अरे ठुल्ठुलो पोस्टमा लाँदै हुन्छ, केही गर्नुपर्छ यसलाई, राजाले यसलाई धेरै माया मान्न थाल्यो भनेर चाहिँ त्यहाँनिर दानियलको विरुद्धमा चाहिँ षड्यन्त्र बनाउँछन्। के गर्ने त अब भने, ओहो राजालाई बाहेक अरू कसैलाई पनि नपुज्ने केही समयको लागि हामी त्यसरी नियम राखौँ भने राजालाई गर्छन्। अनि ल ओके भने राजाले पनि भनिदिन्छ। अनि जसले त्यो नियम मान्दैन त्यसलाई चाहिँ सिंहखोरमा हाल्नुपर्ने भनेर त्यस्तो खालको गर्छन्। अब दानियलले राजालाई बाहेक परमेश्वरलाई चाहिँ आराधना दिने काम, परमेश्वरको नजिक जाने काम, परमेश्वरसँग घनिष्ठ हुने काम दानियलले गर्थ्यो मेरो प्रियहरू। त्यो कारणले के भयो भन्नुहुन्छ भने उनीहरू मिलेर प्लान गरे। अनि ठ्याक्क दानियल त अब अरू कुरो छोड्न सक्छ तर प्रार्थना छोड्न सक्दैन दानियलले, म त प्रार्थना गर्छु गर्छु भनेर। अनि त्यो कारणले दानियलले प्रार्थना गरे। त्यहाँनिर कसरी प्रार्थना गरे पढौँ त, 6:10 दानियल।
जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए,
त्यो आदेश जब प्रकाशित भएको थाहा पाए,
तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए,
कोठामा गए,
जहाँ झ्यालहरू यरूशलेमतिर खुला थिए। पहिले जस्तै गरी,
पहिले जस्तै गरी, यानि कि पहिल्यैदेखि कसरी प्रार्थना गर्ने रहेछन् त?
दिनमा तीनपल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गरे।
आमेन। दिनमा 3 पल्ट घुँडा टेकेर परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गरे अरे क्या। ल हेर्नुहोस्, घुँडा टेकेर परमेश्वर धन्यवाद भनेर। अब त्यहाँ आपद विपद आइरहेछ, सिंहखोरमा हाल्नलाई ठिक्क, तर पनि अह त्यो प्रकाशित भयो, जेसुकै होस्, जे होला होला प्रभु तपाईँको हातमा छ भनेर घुँडा टेकेर प्रार्थना गरेका थिए। अब यसपछि सिंहको खोरमा हाल्न त्यहाँनिर चाहिँ सबैजनाले गर्थ्यो र पनि उनलाई त्यो कुराको डर भएन। मैले भन्न खोजेको कुरा यो आँट यो चाहिँ कताबाट आयो भन्दा जब उनले घुँडा टेकेर प्रार्थना गरे नि, घुँडा टेकेर प्रार्थना गर्दै गर्दा परमेश्वरको आत्माले उनलाई चाहिँ वास्तवमा भर्नुभएको थियो। मेरो प्रियहरू, तपाईँ परमेश्वरसँग घनिष्ठ हुन चाहनुहुन्छ, अब आज तपाईँले प्रार्थना गर्ने तरिका बदल्नु पर्ने हुन्छ। घुँडा टेकेर दिनमा एकचोटि परमेश्वरको उपस्थितिमा जानुपर्ने हुन्छ। घुँडा टेकेर प्रार्थना गर्दा अघि मैले भने सरेन्डर गरे जस्तो, ल अब मैले सकिनँ, तपाईँको हातमा छ भनेर परमेश्वरको हातमा त्यो कुरा राखे जस्तो। आज हामी कतिजना घुँडा टेक्ने बानी छैन। तपाईँहरूमध्ये यदि आज त्यस्तो कोही हुनुहुन्छ भने सुरु गर्नुहोस्। युट्युबतिर पनि कोही हुनुहुन्छ भने सुरु गर्दा हुन्छ आजदेखि। अघि हामी यहाँ भित्र प्रार्थना गर्दै थियौँ, आराधना चल्दै थियो, आराधनाको बिचमा अनि मलाई यी कुराहरू आउँदै थियो कि हामीले घुँडा टेकेर प्रार्थना गर्न सिक्न पर्छ। अनि यो घुँडा टेकेर प्रार्थना गर्दै गर्दा तपाईँको ध्यान दायाँ बायाँ हुनुहुन्न। जोसुकैले जेसुकै भन्दैछ, जेसुकै गर्दैछ, तपाईँको ध्यान त्यता हुन भएन। अब सुरुमा गाह्रो हुन्छ, सुरुमा चाहिँ अब टेक्ने बस्ने टेक्ने बस्ने टेक्ने बस्ने गरेर तपाईँ गर्न सक्नुहुन्छ।
टेक्ने बस्ने भनेर तपाईँले बुझिहाल्नु, अघि मैले यहाँ देखाएको थिएँ, यसरी घुँडा टेकेर तपाईँ यसरी बस्न सक्नुहुन्छ, यसरी गर्नु, त्यो टाइप तपाईँ गर्नु। सुरुमा गर्दा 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 बानी हुने हो, एकैचोटि हामी कहिले पनि गर्न सकिरहेको हुँदैनौँ है। त्यही कारणले सुरुमा गर्ने, आज गर्नुभयो, भोलि गर्नुभयो, पर्सि गर्नुभयो, गर्दा गर्दा बानी पर्छ। त्यही कारणले नम्बर वानमा अब तपाईँ के गर्नुपर्ने भयो भन्दा घोडा टेकेर परमेश्वरको अगाडि प्रार्थना गर्नुपर्ने भयो। अब अर्को कुरोतिर जाउँ हामी। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, मैले भनिहालेँ घोकन्दासको प्रार्थना काम छैन। तपाईँ यदि घोक्ने खालको प्रार्थना गरिरहनु भएको छ, घोडा टेकेर पनि प्रभु प्रभु गरिरहनु भएको छैन भने काम छैन। त्यो घोकन्दासको प्रार्थनाले के हुन्छ भन्दा परमेश्वरलाई त्यो कुरा मन परिरहेको हुँदैन। किनभने प्रार्थनाको नाममा त हामी त एउटा पुस्तक पढे जस्तो गरिरहेछौँ, सरर पढेर याद गरेर, अब भनौँ न अब टिचरले सोध्छ नि त स्कुलमा, अनि सरर याद गरेर अनि भने जस्तो क्या, अनि त्यो त काम भएन नि त परमेश्वरको राज्यमा। मैले भन्न खोजेको कुरा, परमेश्वरको राज्यमा प्रार्थना गर्दा हामी चाहिँ आफ्नो समस्यालाई अगाडि, तपाईँको प्रार्थना आज पनि त्यही, भोलि पनि त्यही, कहिले पनि हुन सक्दैन। तपाईँको प्रार्थनाको टपिक ठिक छ, कतिपल्ट तपाईँले देशको लागि प्रार्थना गर्नुहुन्छ, मण्डलीको लागि गर्नुहुन्छ, विश्वासीहरूको लागि गर्नुहुन्छ, छिमेकीको लागि गर्नुहुन्छ, उनीहरूको लागि गर्दै गर्दा ठिक छ। सेम प्रार्थना चाहिँ अब हुन त हुन्छ, तर त्यहाँनिर तरिका चाहिँ फरक हुन्छ। फेरि अब वचन ल्याउँदै घोषणा गर्दै होइन, त्यो गर्दा त्यो तरिका फरक छ। त्यो भनेको तपाईँ पहिला देशको लागि ल म प्रार्थना गर्छु, अनि पद खोज्ने, ट्याक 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 बाइबल पल्टाएर, अँ ए यहाँ रहेछ, ल देशको लागि प्रभु तपाईँले यसो भन्नुभएको छ, अनि म छु देशको लागि प्रार्थना गर्ने, अब तपाईँले यसो गर्नु पर्यो भनेर हामी त्यसरी त्यो प्रार्थना चाहिँ अब नर्मल भयो। तर तपाईँको लाइफको लागि गर्ने प्रार्थना डेली त्यही हुँदैन। आज छ, अब अलि मिल्दोजुल्दो त हुन्छ, अलि सबै कुरो हुन्छ, तर तपाईँले आफ्नो मनको कुरा परमेश्वरलाई पोख्ने हो प्रार्थनामा, मनको कुरा तपाईँले परमेश्वरलाई भन्ने हो। प्रार्थना कसरी गर्ने हो पास्टर बाबु मलाई त थाहा छैन भनेर भन्ने होइन, तपाईँको मनमा के छ त्यो नै भन्ने हो वास्तवमा। पास्टर बा अब म त भन्नु चाहिँ फोन गरेर, पास्टर बा अब मेरो घरमा त यस्तो यस्तो छ, मेरो बुढाले चाहिँ नसा गरेर आउँछ, मेरो छोरी कता कताले बिग्रिन पुगी, मेरो छोरा ड्रग्स खाएर हिँड्छ, मेरो छोराले यस्तो गर्यो, मेरो छोराले फलाना गर्यो, मेरो छोरीले ढिस्काना गर्यो भनेर मलाई भन्नुहुन्छ। सेम त्यही कुरा परमेश्वरलाई भन्ने त हो नि। तर विश्वासीले यो कुरा बुझिरहेको हुँदैन। अनि यो कुरा जब तपाईँले परमेश्वरलाई बताउनुहुन्छ, परमेश्वरले पक्का गर्नुहुन्छ। तपाईँले चाहे जानेर गरोस्, चाहे अब एकजना पास्टर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ के बिमारी भने एड्स बिमारी देखा पर्यो अरे, यसो कि एचआइभी भन्दै हुन्छ है, उहाँलाई देखा परेछ। त्यसपछि उहाँ तनावमा जानुभयो, ल टेन्सन भयो, अब क्यार्ने यता त्यता यता त्यता गर्दा गर्दा अनि कता कता सुसमाचार सुन्नुभयो। एकजना पास्टरले उहाँलाई भन्नुभयो, मर्कुस 10:27 परमेश्वरले भन्नुभएको छ असम्भव कुरालाई मानिसको लागि असम्भव त परमेश्वरको लागि सम्भव, तपाईँ ढुक्क हुनु, टेन्सन लिनु पर्दैन, यो त्यो भनेर उहाँलाई सम्झाउनु भएको छ। अब त बिमार लागेपछि म धेरै दिन बाँच्दिनँ, म केही दिनको मात्रै के अरे यो हो भनेर रिपोर्ट लिएर एकदमै निराश हुनुभएको छ। फेरि केही समयपछि लगभग 7-8 दिन अथवा एक हप्ता कतिको फरकमा फेरि गएर चेक गर्नु पर्यो। अनि उहाँ जब चेक गर्नु जानु एकदमै तनावमा बसिरहनु भएको थियो। उहाँलाई प्रार्थना गर्न आउँथेन अरे के, पास्टर भर्खरै सुरुमा के थाहा र होइन विश्वासी हुँदा। उहाँले परमेश्वरसँग कसरी प्रार्थना गर्नुभयो थाहा तपाईँलाई? परमेश्वर मेरो रिपोर्ट तपाईँको हातमा छ है, मर्कुस 10:27 भन्नुभयो अरे। त्यो मर्कुस 10:27 एक्ज्याक्टली के छ भन्ने कुरा पनि थाहा थिएन अरे। फेरि हेर्नुहोस्, अलिअलि अलिअलि यसो याद त खासै के थाहा, अनि त्यही भएर मर्कुस 10:27 प्रभु भन्नुभयो अरे। ठ्याक्क रिपोर्ट बाहिर आयो अरे। आएपछि डक्टरले यसो हेऱ्यो अरे। डक्टरले हेरेपछि डक्टर साहब के भयो भनेर भन्यो अरे। उहाँले भन्दै गर्दा अनि उहाँले फेरि रिपोर्ट हेर्छ अरे, उहाँलाई हेर्छ अरे, रिपोर्ट हेर्छ अरे, उहाँलाई हेर्छ अरे। अनि तिम्रो यो पुरानो रिपोर्ट कहाँ तिमीले गरेको हौ भनेर भन्दाखेरि यहीँ गरे हो, पहिला पनि यसो यसो गरेर के के भन्नुभयो। अनि मनमा नै प्रभु मर्कुस 10:27 है, प्रभु मर्कुस 10:27 है, ल हेर्नुहोस् है, मलाई निको पार्नु यसोको कराचुले म निको, त्यसले पनि केही भन्नु भएन, जस्ट मर्कुस 10:27 त्यति मात्रै भन्दा पछि डक्टरले भर्खर अहिलेको रिपोर्ट हेऱ्यो अनि दङ पर्यो, तिमी यति निराश छौ, यति चिन्तित छौ, तिम्रो यो पुरानो रिपोर्टमा त यस्तो छ, तर तिमी डराउनु पर्दैन भनेर भनेर यसो हेर्दा त नयाँ पल्टाएर हेर्दा त लास्टमा जुन रिपोर्ट पछि चेक गर्नु थियो त्यो रिपोर्टमा त सबै रिपोर्ट नर्मल रहेछ अरे क्या। आमेन।
केही बिमारी थिएन अरे, छक्कै पर्नु अरे, अबि अचम्मै भयो त, क्यारे भयो नबताएर कतिपटक रिटेस्ट पनि गर्नुभयो, तर पनि रिपोर्ट नर्मल। मैले भन्न खोजेको कुरा, उहाँले प्रार्थना गर्न जान्नुभएको थिएन। केवल मर्कुस 10:27 अरे, तर परमेश्वरले सुन्नुभयो क्या। आमेन। त्यो कारणले प्रार्थना गर्नलाई फलान ढिस्काउन भन्दा पनि तपाईँको मनको कुरा पोख्ने हो परमेश्वरलाई। अनि वचन थाहा भने त्यही अनुसारको वचन ल्याएर ल प्रभु यहाँ त यस्तो छ भन्ने हो, सिधै कुरा सकियो। त्यति गर्न पनि विषयलाई गाह्रो भइरहेको हुन्छ। अनि कतिपटक फेरि के हुन्छ भन्दा अब नयाँ तरिकाले प्रार्थना गर्नुभयो, तपाईँ घुँडा टेक्ने यता गर्नुभयो, आफ्नो कुरा मनको कुरा बताउनु भयो परमेश्वरलाई, बताइसके पछाडि नै हल हुँदैन भने नि, अहिले परमेश्वरले त्यहाँ बताउँदै हुनुहुन्थ्यो आराधनाको बिचमा, आफैलाई चेक गर्ने अरे, आफैलाई के गर्ने अरे? चेक गर्ने। जुन कुरा मैले माग्दैछु के त्यो कुराको योग्य म भइसकेको छु? आफैलाई के गर्ने? चेक गर्ने। अनि तपाईँले मागेको कुरा परमेश्वरले तपाईँलाई दिनु त हुन्छ, तर के परमेश्वरको कुरा तपाईँले मान्दै हुनुहुन्छ? के तपाईँ चाहिँ जसरी परमेश्वरमा हिँड्नु भएको छ, के त्यो बाटोमा तपाईँ सही तरिकाले हिँड्नु भएको छ? त्यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्छ। बाटोमा सिसा छ भने, काँडै काँडा छ भने त्यो सिसामाथि कुल्चेर, काँडामाथि कुल्चेर जानुहुन्छ र? कोही छ यहाँ त्यस्तो? बाटोमा म छु, सिसाहरू फुटे पनि म त सिसामाथि हिँडेको मान्छे खाली खुट्टा भन्ने कोही छ यहाँ? छैन कोही पनि। कि त त्यो सिसाहरूलाई तपाईँले त्यहाँबाट हटाएर हिँड्नुहुन्छ, कि भने चाहिँ अर्कै बाटो जानुहुन्छ, कि त छेउछेउबाट जानुहुन्छ, हो कि होइन? तर त्यो बाटो भएर तपाईँ जानुहुन्न। मैले भन्न खोजेको कुरा, बाटो तपाईँलाई परमेश्वरले देखाइसक्नुभयो। अब यो बाटोमा तपाईँ सत्यतामा हिँड्नु पर्यो। त्यो कारण त येशूले भन्नुभयो नि त, यूहन्ना 14:6 एकजना पढाउँ। यूहन्ना 14:6। 14:6।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य, र जीवन म नै हो।
येशूले भन्नुभयो, के भन्नुभयो? बाटो अरे, सत्य अरे, म नै हो।
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।
आमेन। ल हेर्नुहोस्, बाटो को रहेछ? येशू। मैले पहिला पनि तपाईँलाई भनेको थिएँ, बाटो येशू हुनुहुन्छ। अब त्यो बाटोमा राम्रोसँग हामी हिँड्न पर्यो नि त। बाटो येशू भन्ने थाहा भइहाल्यो, तर सत्यतामा नहिँड्ने त्यो हाम्रो कमजोरी भयो क्या। सत्यतामा नहिँड्ने हाम्रो के भयो अरे? कमजोरी भयो। अनि विश्वासी अड्किने कहाँ रहेछ त? यहीँ अड्किन्छ। अनि मैले भनेको कुरा किन आएन प्रभु भनेर प्रभुलाई हामी कोट्याइरहेको हुन्छौँ, तर आफूमा भएको घटीकमी कहिल्यै देख्दैनौँ। मान्छे हो, घटीकमी त भइहाल्छ नि भन्छ। येशू पनि यस संसारमा चाहिँ मानिस भएर आउनुभयो। के कुनै घटीकमी उहाँमा भेटाइयो? कुनै पाप उहाँमा भेटाइयो? भेटाइयो र? भेटाइएन। यदि हामी साँचो हृदय हाम्रो छ भने हामी अटोमेटिकली परिवर्तन हुन सक्छौँ क्या। आमेन। सत्यताको खोजी गर्नु पर्यो त बल्ल पो जीवनमा प्रवेश गर्न पाइन्छ। बाटो येशू थाहा भयो, अब सत्यतामा हिँड्नु भयो भने बल्ल जीवनमा प्रवेश गर्न पाउनुहुन्छ, नत्र भने सधैँभरि डल्लिने हो। त्यही भएर हामी होसियार हुनुपर्छ। परमेश्वरको कुरालाई नसुन्ने, वास्ता नगर्ने कहाँ हुन्छ अनि? दुईटा डुङ्गामा एक कुन्टा खुट्टा राखेर पारी तर्छु भनेर सकिन्छ र? छ कोही पारी तर्ने यहाँ? छैन। अलिकति स्पिड कम, तर विश्वासीलाई अझै पनि यो कुरा अब सुनिन्जेल चाहिँ अँ हो त नि यार भने जस्तो नि त चदर बाहिर निस्किन्छ, फेरि कता कता। रियल कुरा हो। हामी आफै त्यस्तो छौँ। यदि हामी आफैलाई सुधार्न सक्ने हो र परमेश्वरको नजिक लान सक्ने हो भने जे पनि हुन्छ। प्रार्थनाले कस्तो कस्तो कुरा त भइरहेको हुन्छ, परमेश्वरले गर्नुहुन्छ। तपाईँको सानो समस्या ठुलो थोडी हो। मैले हिजो उसमा बिहानको प्रार्थनामै मैले भन्दै थिएँ, परमेश्वर यति ठुलो हुनुहुन्छ, तपाईँले यति सानो बनाउनु भयो भने परमेश्वरले कसरी काम गर्नुहुन्छ? सर्ट्समा पनि सायद आयो होला, कतिजनाले हेर्नुहुन्छ, कतिजनाले हेर्नुहुन्न। ध्यान दिनु, सर्ट्समा पनि त्यहाँ छ, कति कुराहरू सिकाइरहेको हुन्छु मैले। त्यो सिकिसकेपछि त आफ्नो उसमा हामीले राख्न जरुरी हुन्छ। मैले भन्न खोजेको कुरा के छ भन्दा, हामीले आफैलाई जाँचौँ, परमेश्वरलाई दोष दिनभन्दा अगाडि क्या। पहिलो यूहन्ना 3 अध्यायले के भन्छ भन्दा, यदि हाम्रो मनले त ठिक छस्, सबै कुरामा डन, ओके, केही घटी कमी छैन भनेर भन्छ भने जे मागे नि स्वाट्ट बर्सिन्छ अरे आशिष त। आमेन। माग्न पनि के अरे हामीले चाहिँ परिरहेको हुँदैन। स्वर्ग 24 घन्टा खुल्ला छ, तर हामीले आफ्नो जीवनलाई के गर्दैछौँ त आज? के साँच्चै नै परमेश्वरले चाहे जस्तो हामीले आफ्नो जीवनलाई बनाएको छौँ त? प्रार्थनाको उत्तर आएन प्रभु, यत्रो यत्रो प्रार्थना गरेर वचनले त भन्छ ख्रिस्टमा गरेको मेहनत व्यर्थ जाँदैन भनेर। तर पहिला भन्छ मेरो भाइ स्थिर बस भन्छ। स्थिर बस्ने होइन, कता चाहिँ के हुन्छ भनेर यता हाला, कहिले उता हाला, कहिले चाहिँ कहाँ घुम्न गयो, कहिले चाहिँ के गरे, प्रार्थनामा ध्यान छैन, उपवासमा ध्यान छैन। अनि पछि चाहिँ के भन्ने, भएन प्रभु किन? प्रार्थना गर्ने समयमा त कहाँ आफैलाई जाँच्ने हो, के म सही छु त? के परमेश्वरले मलाई जुन काम दिनुभएको छ म त्यो काम गर्दैछु? के म प्रार्थना गर्दैछु? के मैले दिनमा एकचोटि जति बिजी भए पनि बाइबल हेरेछु? त्यो कुरा नै हामीले ध्यान दिनुपर्छ। त्यही कारणले प्रार्थना गर्दा जब तपाईँ बस्नुहुन्छ नि, प्रार्थना गर्दा तपाईँले पहिला आफूलाई जाँच्नुहोस् अनि आफ्नो घटी कमीलाई हटाएर अनि प्रभुलाई महिमा दिने काम गर्नुहोस्। दिनमा तपाईँ सुरुमा मैले भनिहालेँ तपाईँलाई आराधनाद्वारा तपाईँ सुरु गर्न सक्नुहुन्छ। सुरुमा प्रार्थना बस्नुभन्दा अगाडि प्रभुलाई भन्ने, प्रभु के छ चेक गर्नुहोस् आफैलाई। कम्तीमा नि 5 मिनट तपाईँलाई लाग्छ तपाईँको घटी कमी तपाईँलाई ऊ हुनलाई। आफ्नो घटी कमी चेक गर्नुहोस् अनि प्रभु साँच्चै मेरो जीवनमा यस्तो छ, म आजदेखि यो कुरालाई हटाउँछु। अनि आराधनामा जानुहोस्, मजाले 15 मिनट 3टा गीत गाउनुहोस्, 15 मिनट गइहाल्छ आराधनामा। त्यसपछि आफ्नो विषय के के छन्, अब भनौँ न, अब रुवावासी हुने हो कि के के हुने हो, सबै त प्रभु त्यही बेला पोख्ने, रुने मजाले, प्रभु यो यो, प्रभु यो यो, आफ्नो समस्या त्यहाँनिर पोख्ने, आफ्नो जे पनि छ कुराहरू छिमेकी यता त्यता सबैको त्यहीँ ल्याउने। गर्दा गर्दा 20 मिनट त थोरैमा लाउँछ, गर्दा 35 मिनट त्यत्तिकै गयो। अब 5 मिनट प्रभुको आवाज सुन्ने, 40 मिनट गयो, 15 मिनट अन्य भाषा बोल्नु भयो भने 55 मिनट गयो। त्यसपछि आमिन गर्ने, अनि त्यसपछि 15 मिनट बाइबल पढ्ने, 1 घन्टा 10 मिनट गयो। फेरि 15 मिनट बाइबल कसरी पढ्ने भन्दा आफ्नो समस्या जे जे छ त्यो समस्या अनुसार तपाईँ चाहिँ त्यो पदहरू ल्याउँदै अनि परमेश्वरलाई भन्दै, अब भन्ने पालो परमेश्वरलाई रुनुभयो अगाडि, परमेश्वरलाई बिसाउनु सबै कुरा भइसक्यो, गइसक्यो त्यो चाहिँ। अब चाहिँ के गर्नु पर्यो भन्दा पद अनुसार प्रभु यी यहाँ यस्तो छ, मैले मेरो घटी कमी हटाइसकेँ है फेरि प्रभु भन्ने, अनि गर्ने। अनि त्यसै त बाइबल अनुसार ट्याक्क के के छ तपाईँको समस्या त्यही अनुसार बाइबल ल्याएर तपाईँ प्रार्थना गर्ने। तपाईँ यसरी गर्नुहुन्छ, तपाईँले आफ्नो जीवनमा 6 महिनादेखि 1 वर्षभित्र रिजल्टलाई देख्नुहुन्छ क्या। आमेन। मैले भन्थेँ नि मण्डलीमा हामीलाई भार तिर्न पनि गाह्रो भइरहेछ भनेर, 3-4 महिना मलाई धेरै गाह्रो भयो, तर परमेश्वरले मलाई जाँदै हुनुहुन्थ्यो। मैले आनो म ढुक्क, टेन्सनै छैन प्रभु, तपाईँमा भरोसा छ, ममा भएको घटेको पनि मैले हटाउनु पर्छ है भनेर जब त्यो कुरा तुरुन्तै परमेश्वरले काम गर्न सुरु गरिहाल्नु भयो क्या। जे पनि मण्डलीमा जेसुकै होस् चाहियो हात उचाल्छु, परमेश्वरले काम गर्नुहुन्छ। यदि केही त्यहाँ प्रब्लम आउँदैछ भने बुझ्नुपर्छ कहीँ केही हुँदैछ, सोच्ने कहाँ के छ, ममा के कमी छ, मैले के गरेँ, अनि टक्क यो रहेछ प्रभु धन्यवाद, ल आजदेखि यस्तो होस् यीशुको नाममा, अनि मैले त्यही अनुसार गरेर आउँछु। अनि त्यही भएर परमेश्वरले तुरुन्त त्यहाँनिर रिजल्ट दिने कारण त्यो हो क्या। तपाईँले पनि त्यही गर्नु पर्यो। नम्बर 1 आफ्नो घटी कमीलाई त निकाल्नै पर्छ। सबैले भन्नुहोस् त, आजदेखि यो 2025 मेरो हरेक घटी कमी जरैदेखि निकाल्छु। आमेन। त्यो निकाल्न जरुरी छ। कतिपटक हामी आफैलाई पनि थाहा हुँदैन हामीले गल्ती गरिरहेछौँ भनेर, आफैलाई पनि थाहा हुँदैन। त गल्ती पनि हामीलाई सही लागिरहेको हुन्छ, तर त्यसले गर्दा एक दिन चाहिँ यस्तो हुन्छ, दिमाग ठेगानामा आउँछ। मेरो पनि दिमाग ठेगाना आएको पहिला संसारमै के अरे प्रभुमै हुँदा हो, तर पास्टर हुनुभन्दा अगाडि नै हो। किनभने परमेश्वरको इच्छा थियो म पास्टर भएर सेवा गरौँ, म फेरि यता त्यता यता त्यता ध्यान। अनि परमेश्वरले दिमाग ठेगानामा ल्याइदिनु भयो।
त्यहाँदेखि ओहो यस्तो गर्नु हुँदो रहेछ भने जब अगाडि बढ्यौँ, अचम्म तरिकाले परमेश्वरले चलाउनु भयो क्या। आमेन। त्यही कारणले मैले भन्न खोजेको कुरा, हामीले चाहिँ त्यो कुरालाई फेस जब गर्छौँ नि, डराउने होइन। नम्बर वानमा घुँडा टेक्ने, प्रभुको अगाडि नम्र भएर प्रार्थना गर्ने। अनि मैले भने कसरी गर्ने, त्यही अनुसार जसरी सुरुमा अब आराधना हुन्छ, फेरि आफ्नो जो तपाईँको पर्सनल विषय अथवा चाहिँ तपाईँको छिमेकीको जे जे विषयहरू छन्, तपाईँको परिवारको विषय अथवा तपाईँको देशको लागि के के छ, त्यो त्यसमा त छुट्टै गयो। फेरि त्यसपछि अन्य भाषा पढ्ने, अन्य भाषा गर्ने, फेरि त्यसपछि 15 मिनट बाइबल पढ्ने, 1 घन्टा 10 मिनट गइहाल्छ। अनि 15 मिनट अब आफ्नो विषय के के छ त्यो अनुसारको पदहरू खोजेर ट्याक ट्याक गर्ने। त्यो 15 मिनट जब बाइबल पढ्नुहुन्छ नि, एउटा कपी हातमा लिनुहोस्, के गर्नुहोस् भन्दा त्यो एक अध्याय पढ्नुभयो, एक अध्याय पढेपछि त्यहाँ तपाईँलाई कुन कुन पद मन पर्यो रोमीको पुस्तकबाट, त्यो नसकिन्जेलसम्म अगाडि नबढ्ने। फेरि रोमीको पुस्तकबाट एक अध्याय, एक अध्यायमा म एक अध्यायको 5मा यो रहेछ, यो मलाई एकदमै मन सर्लक्कै सार्ने, त्यसलाई त्यसरी पढ्नु पनि सजिलो हुन्छ। पद पनि याद भयो एक त, दोस्रो कुरा बाइबल पढ्ने बानी पनि भयो। अनि समस्या आयो नि त पद अगाडि राखेर हामी फेस गर्न सक्छौँ। यस्तो कुराहरू हुन्छ। त्यो अब पद त्यसै याद हुन्छ त नि, हुँदैन नि त। यसरी सरक्क पढ्नु भने थाहा हुन्छ, ओ यो ठाउँमा यो रहेछ, यो ठाउँमा यो रहेछ, यो ठाउँमा यो रहेछ भन्ने पनि थाहा हुन्छ। त्यो एउटा तरिका पनि हो। त्यो कारणले यसरी गर्नु भने 1 घन्टा 25 मिनट बिहानमा गइहाल्यो, बाँकी रहेको 1 घन्टा त बेलुका तपाईँले फेरि आएर यिनै कुरालाई कन्टिन्यू गरेर प्रार्थना गरे नि भयो अथवा जे गरे नि भयो। मैले भन्न खोजेको कुरा अब यसरी चाहिँ तपाईँ गर्नुहोस्। यो एउटा नयाँ तरिका हो प्रार्थना गर्ने। यसले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ। जसरी मैले भने नि, पहिला आफ्नो घटी कमी हटाउनै पर्छ अनि प्रार्थना गर्नुपर्छ। रिजल्ट तपाईँले आफ्नो जीवनमा देख्नुहुन्छ। आमेन।